नमस्कार। आज हामी एउटा यस्तो गहिरो आध्यात्मिक यात्रामा निस्कँदैछौँ जहाँ हामी 108 उपनिषद ब्रह्मविद्या खण्ड नामक एक महान ग्रन्थको रहस्य खोतल्नेछौँ। र यो यात्रामा हाम्रो मार्गदर्शक हुनुहुन्छ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। यो प्रश्न सायद हामी सबैले कहिले न कहिले आफैलाई सोधेका छौँ, होइन त? आखिर यो ब्रह्माण्डको परम सत्य के हो र त्यो परम ज्ञानसम्म पुग्ने बाटो कुन हो? यो खोज त युगौंदेखि चल्दै आएको छ।
हो, यही गहिरो खोजको लागि एउटा महत्वपूर्ण मार्गदर्शक छ, एउटा पुस्तक जसको नाम हो 108 उपनिषद ब्रह्मविद्या खण्ड। आउनुहोस्, यो ग्रन्थभित्र के लुकेको छ त्यसलाई नजिकबाट निहालौं।
ल अब यो शीर्षकलाई नै हेरौँ न, 108 उपनिषद ब्रह्मविद्या खण्ड। यो केवल एउटा नाम मात्रै होइन, यो त आफैमा एउटा रहस्यको ढोका खोल्ने चाबी हो। यसको हरेक शब्दमा गहिरो अर्थ लुकेको छ।
यो किताबले हामीलाई कहाँ लैजान खोज्दैछ भनेर बुझ्नको लागि सबैभन्दा पहिले यसको सारमा रहेका दुईवटा महत्त्वपूर्ण शब्दहरूलाई बुझ्नुपर्छ।
सबै कुराको सुरुवात हुन्छ उपनिषदबाट। यो कृति उभिएको जग्गा नै यही हो, ती प्राचीन गहन ग्रन्थहरू जसले अस्तित्वको सबैभन्दा गहिरा प्रश्नहरूलाई कोट्याउँछन्। वास्तविकता के हो? आत्मा के हो?
अनि उपनिषदको यही बलियो जगमाथि हाम्रो गन्तव्य खडा छ, ब्रह्मविद्या। यो किताब पढेर पाउने ज्ञान मात्र होइन, यो त ब्रह्मलाई साक्षात्कार गर्ने विज्ञान हो, त्यो परम सत्यको प्रत्यक्ष अनुभव गर्ने कला।
अब यस्तो गहिरो ज्ञान दिनका लागि त मार्गदर्शक पनि त्यस्तै गहन हुनुपर्यो, होइन र?
ते मार्गदर्शक हुनुहुन्छ पण्डित श्रीराम शर्मा आचार्य। उहाँ एक यस्तो महान व्यक्तित्व हुनुहुन्थ्यो जसले आफ्नो सम्पूर्ण जीवन नै मानवताको आध्यात्मिक कल्याणको लागि समर्पित गर्नुभयो।
यो ज्ञानको विशालता यसको भौतिक स्वरूपमा पनि झल्किन्छ। आउनुहोस्, यसको प्रकाशनको विवरणलाई हेरौँ।
हेर्नुहोस् त, 424 पृष्ठ। यो कुनै सामान्य किताब होइन, यो त एउटा विस्तृत र गहिरो ज्ञानको सागर हो जसले कुनै पनि साधकलाई लामो समयसम्म मार्गदर्शन गर्न सक्छ।
अनि यो पनि बुझिराखौँ कि यो किताब एउटा छुट्टै कृति मात्र होइन, यो त एउटा विशाल आध्यात्मिक अभियानको एक हिस्सा हो।
यसका प्रकाशक युग निर्माण योजना, मथुरा। यो नामले नै बताउँछ कि यसको लक्ष्य कति ठूलो छ। एउटा यस्तो नयाँ युगको निर्माण गर्ने जहाँ विचारमा क्रान्ति होस्, जहाँ आध्यात्मिक चेतनाले सबैलाई डोर्याओस्।
ल, यति कुरा बुझिसकेपछि हामीले यो महान ग्रन्थको बारेमा के के जान्यौँ त, एकचोटि फर्केर हेरौँ।
भनेपछि कुरा के हो भने यो पुस्तक केवल केही पुराना लेखहरूको सङ्ग्रह मात्रै होइन, यो त एक सिद्ध गुरुले तयार पारेको एउटा यस्तो पथ प्रदर्शक हो जसले हामीलाई सर्वोच्च ज्ञान अर्थात् ब्रह्मविद्याको बाटो देखाउँछ।
अब प्रश्न उठ्छ, यो ज्ञानको प्रकाशमा हाम्रो आफ्नै खोजको यात्राले कुन मोड लिला? यो यात्रा त आखिरमा हरेक व्यक्तिको आफ्नै हो र यस्ता ग्रन्थहरूले त्यो यात्रामा दियो बालिदिने काम गर्छन्।